ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको यो प्रस्तुतिको विषय छ रामायण कथाका प्रमुख पात्रहरू। प्रारम्भिक पात्रहरू। रामायणका प्रारम्भिक पात्रहरू अयोध्याका मिथिलाको राजकीय तथा आध्यात्मिक वातावरणसँग गहिरो रूपमा जोडिएका छन्। अयोध्याका राजा दशरथ न्यायप्रिय शासकका रूपमा परिचित छन् भने उनकी पत्नी कौशल्या श्रीरामकी मातृस्वरूप करुणा र सहनशीलताको प्रतीक हुन्। कैकेयी भरतकी माता कथामा वनवासको प्रमुख कारण बने पनि उनका कार्यहरूले कर्म र परिणामको जटिलता देखाउँछन्। सुमित्रा लक्ष्मण र शत्रुघ्नकी माता हुन्, जसले सद्भाव र मातृस्नेहको प्रतिनिधित्व गर्छन्। श्रीराम धर्म, मर्यादा र आदर्श जीवनका प्रतीक हुन् भने सीता जनकनन्दिनी भएर पवित्रता, साहस र आत्मसम्मानको उदाहरण प्रस्तुत गर्छन्। लक्ष्मण सेवा, समर्पण र भातृनिष्ठाको मूर्त रूप हुन् भने भरत त्याग र कर्तव्य निष्ठाको उच्च उदाहरण हो। कान्छा भाइ शत्रुघ्न शान्त स्वभाव र निष्ठाको प्रतिनिधित्व गर्छन्। मिथिलाका राजा जनक ज्ञान, विवेक र वैराग्ययुक्त राजधर्मका प्रतीक हुन् भने ऋषि विश्वामित्रले श्रीरामलाई दिव्य ज्ञान, अस्त्रविद्या, धर्मयुद्धको मार्ग सिकाउँछन्। राजगुरु वशिष्ठले राज्यलाई आध्यात्मिक मार्गदर्शन र नैतिक आधार प्रदान गर्छन्। वनवासकालका पात्रहरू। वनवासकालका पात्रहरू रामायणको कथा मोड्ने र जीवनका गहिरा शिक्षाहरू दिने महत्त्वपूर्ण आधार हुन्। वनवास जानुभन्दा अगाडि र वनवासको सुरुवात। मन्थरा कैकेयीलाई उक्साएर वनवासको घटनालाई उत्पन्न गराउने निर्णायक पात्र हुन्, जसले लोभ र प्रभावको परिणाम देखाउँछ। निषादराज गुह श्रीरामका सच्चा मित्रका रूपमा आत्मीयता र समर्पणको प्रतीक बन्छ। ऋषि भरद्वाजले आश्रय र मार्गदर्शन प्रदान गर्छ भने अत्रि र अनसूया आश्रमीय जीवन, संयम र आदर्श गृहस्थ धर्मको उदाहरण दिन्छन्। शूर्पणखा कथाको निर्णायक मोड ल्याउने पात्र हुन्, जसको घटनापछि युद्धको बिउ रोपिन्छ। खर र दूषण राक्षसी शक्तिको अधर्मपूर्ण प्रयोगका प्रतिनिधि हुन् भने मारीच छल, भ्रम र मायाको प्रतीक बनेर कथामा महत्त्वपूर्ण भूमिका खेल्छन्। जटायु सीताको रक्षाका लागि प्राण अर्पण गर्ने बलिदान र धर्मनिष्ठाको उच्चतम उदाहरण हुन्। शबरी निष्कपट भक्ति र पूर्ण समर्पणको जीवित प्रतीक भएर वनवास काललाई आध्यात्मिक गहिराई प्रदान गर्छन्। किष्किन्धा काण्डका पात्रहरू। किष्किन्धा काण्डका पात्रहरू रामायणको युद्धतर्फको तयारी र मित्रता तथा रणनीतिक सहयोगको महत्त्वपूर्ण चरणलाई प्रतिनिधित्व गर्छन्। हनुमान श्रीरामका परम भक्त भएर शक्ति, बुद्धि र निष्ठाको अद्वितीय उदाहरण बनेका छन्। सुग्रीव वानरराजको रूपमा श्रीरामका प्रमुख सहयोगी हुन्, जसले न्याय प्राप्तिका लागि सहयोग माग्छन्। उनका दाजु बाली शक्तिशाली भए पनि अहङ्कार र अन्यायका कारण पतनको प्रतीक बनेका छन्। तारा बालीकी पत्नी भएर बुद्धिमत्ता, दूरदर्शिता र विवेकपूर्ण निर्णय क्षमताको प्रतिनिधित्व गर्छन्। अङ्गद बालीका पुत्र भएर निष्ठा र साहसका साथ राम सेवामा सहभागी हुन्छन्। जाम्बवान ज्ञान, अनुभव र मार्गदर्शनका प्रतीक वरिष्ठ पात्र हुन्, जसले योजनालाई स्थिरता दिन्छन्। नल र नीलले असम्भव जस्तो देखिने समुद्रमा सेतु निर्माण गरेर सामूहिक शक्ति, इन्जिनियरिङ कौशल र समर्पणको अद्भुत उदाहरण प्रस्तुत गर्छन्। लङ्का काण्डका पात्रहरूमा लङ्का काण्डका पात्रहरू शक्ति, युद्ध, धर्म, अधर्मको द्वन्द्व र अन्तिम परिणामलाई गहिरो रूपमा प्रस्तुत गर्छन्। रावण लङ्काका राजा भएर अपार शक्ति र बुद्धि भए पनि अहङ्कार र अधर्मका कारण मुख्य प्रतिनायक बनेका छन्। मन्दोदरी रावणकी पत्नी भएर विवेक, करुणा र नैतिक चेतनाको आवाज बन्ने प्रयास गर्छन्। विभीषण रावणका भाइ भएर पनि धर्मको पक्ष रोज्दै सत्य र न्यायको मार्ग अपनाउने आदर्श पात्र हुन्। कुम्भकर्ण रावणका अत्यन्त शक्तिशाली भाइ भए पनि उनी निष्ठा र निष्क्रियताको प्रतीक रूपमा देखिन्छ। मेघनाथ इन्द्रजित रावणका वीर पुत्र भएर युद्ध कौशल र पराक्रमको प्रतिनिधित्व गर्छन्। अतिकाय, अक्षय कुमार, नरान्तक, देवान्तक र त्रिशिरा जस्ता रावणपक्षी योद्धाहरू युद्धको तीव्रता र राक्षसी शक्तिको विस्तार देखाउँछन्। त्रिजटा भने सीताप्रति सहानुभूति राख्ने राक्षसी भएर करुणा, मानवता र धर्म भावनाको उज्यालो पक्ष प्रस्तुत गर्छन्। उत्तरकाण्डका पात्रहरूमा रामायणको अन्तिम भागमा धर्म, सत्य र जीवनका सूक्ष्म पक्षहरूलाई उजागर गर्छन्। लव र कुश श्रीराम र सीताका पुत्र भएर साहस, ज्ञान र सत्यको निरूपण गर्ने युवा पिँढीका प्रतीक हुन्, जसले आफ्नै पिताको दरबारमा रामकथा सुनाएर धर्म र सत्यको परीक्षण प्रस्तुत गर्छन्। वाल्मीकि रामायणका रचयिता ऋषि भएर केवल कथाकार मात्र होइन, आत्मपरिवर्तन, तपस्या र दिव्य ज्ञानका जीवित प्रतीक हुन्, जसले एक डाकु रत्नाकरबाट महान ऋषि बनेर जीवन परिवर्तन सम्भव छ भन्ने गहिरो आध्यात्मिक सन्देश दिन्छ। रामायणका प्रत्येक पात्रले जीवनका विभिन्न पक्षहरूमा गहिरो शिक्षा प्रदान गर्छन्। श्रीरामले धर्म र मर्यादामा अडिग रहन सिकाउँछन् भने सीताले कठिन परिस्थितिमा पनि धैर्य, आत्मसम्मान र शुद्धताको मूल्य देखाउँछन्। लक्ष्मणले सेवा र निष्ठाको आदर्श प्रस्तुत गर्छन् भने भरतले त्याग र कर्तव्यप्रति समर्पणको उदाहरण दिन्छन्। हनुमानले भक्ति, साहस र आत्मविश्वासको शक्ति प्रकट गर्छन्। रावणको चरित्रले अहङ्कार र अधर्मको अन्तिम परिणाम देखाउँछन् भने विभीषणले सत्यको पक्ष लिनु नै धर्म हो भन्ने सन्देश दिन्छन्। शबरीले निष्कपट र साँचो भक्तिको महत्त्व उजागर गर्छिन् र वाल्मीकि स्वयं आत्मपरिवर्तन सम्भव छ भन्ने गहिरो आध्यात्मिक सत्य प्रकट गर्छन्।